हुन्छ, सबलाई जय मसीह, गुड मर्निङ। कुशल हुनुहुन्छ होला? ए ओके। पास्टर विनय, पास्टर कौशल्या अनि वर्ड एन्ड लाइफ चर्चको सम्पूर्ण लिडरसिप टिमलाई हाम्रो दलको तर्फबाट, हामी दुईजनाको तर्फबाट एकदमै धन्यवाद हामी भन्न चाहन्छौँ। एकदमै न्यानो स्वागतको लागि। अनि हामीलाई साँच्चै घर नै महसुस भइरहेछ। र आज म तपाईँसित विशेष गरिकन अलिकति यो वचन तपाईँलाई गह्रौँ गह्रौँ पनि हुन्छ होला, तर मैले प्रार्थना गरिराखेको थिएँ अनि मैले पास्टर विनयलाई भन्दै थिएँ, आज म तपाईँहरूलाई यहाँनिर तपाईँलाई मजा लाग्ने कुरा, हाम्रो नेपाली दस्तुरमा चाहिँ आशिष भयो भनेको चाहिँ तपाईँलाई मजा आयो भनेको हो नि त नि। आज म तपाईँलाई सायद मजा लाग्ने कुरा होइन, तर परमेश्वरले तपाईँको लागि सोच्नुभएको कुरा म केही समय तपाईँमा वचनको सेवकाईबाट पुर्याउन कोसिस गर्नेछु। आज बिहानी मेरो वचनको शीर्षक छ, के तपाईँले तपाईँको छुटकाराको कथा बिर्सिनुभयो? Have you forgotten your freedom story? विशेष गरिकन तपाईँले प्रस्थानको किताबमा तपाईँले हेर्नुभयो भनेदेखिलाई कसैले भनेको छ बाइबलको सबसे पहिलो किताब चाहिँ लेखिएको किताब चाहिँ उत्पत्तिभन्दा पनि पहिला चाहिँ प्रस्थानको किताब लेखिएको हो भनेर चाहिँ लेखिनेको हिसाबमा चाहिँ, किनभने यो जो किताब छ यो किताब चाहिँ तपाईँले राम्रो प्रस्थानको किताबलाई पढ्नुभयो भनेदेखिलाई चाहिँ यो चाहिँ इजरायली जातिलाई परमेश्वरले कसरी उद्धार गर्नुभयो भन्ने कुराको बारेमा एकदमै गहन चर्चा गरेको तपाईँले देख्नुहुन्छ। अब कसैले यसरी भन्नुभएको छ, अध्ययन गर्दै गर्दाखेरि पुरानो नियममा चाहिँ 32 पल्ट, 32 टाइम्स चाहिँ परमेश्वरलाई कसरी वर्णन गरेको छ भन्दै गर्दा चाहिँ परमेश्वर जसले तपाईँले हामीलाई मिश्रबाट निकाल्नुभयो भन्ने शब्द चाहिँ 32 पल्ट पुरानो नियममा चर्चा गरेको छ। 6 पल्ट मात्रै सृष्टिकर्ता भनेर वर्णन गरेको छ। भन्नुपर्दा परमेश्वरको जुन चाहिँ परिचय छ त्यो परिचय चाहिँ केमा छ, आधारित छ भन्दा चाहिँ त्यो परमेश्वर जसले चाहिँ हामीलाई मिश्रबाट निकाल्नुभयो। अब राम्रो बुझ्नुहोस् है, यहाँनिर हामी के देख्दछौँ भनेदेखिलाई प्रस्थान त्यसको 3 त्यसको 7 देखि 9 हेर्नुभयो भनेदेखिलाई मोसासँगको यो बातचितमा परमेश्वरले मोसालाई यसरी भन्नुहुन्छ, मैले मेरो प्रजाको क्रन्दनलाई, मेरो प्रजाको चित्कारलाई, मेरो प्रजाको दुःखलाई मैले देखेँ अनि मैले तिनीहरूको चित्कारलाई सुने। कति सुन्दर कुरा हेर्नुहोस् है, हाम्रो परमेश्वर जसले चाहिँ हाम्रो क्रन्दनलाई, हाम्रो चित्कारलाई, हाम्रो पीडालाई जब हामी प्रभुलाई राख्दछौँ, उहाँले त्यो पीडालाई, त्यो क्रन्दनलाई सुन्नुहुन्छ। अनि आज तपाईँहरू यहाँ जतिजना पनि हुनुहुन्छ, तपाईँहरू सबैजनाले धेरै नै क्रन्दन प्रभुसित गर्नुभएको हो, धेरै नै। अनि आज मैले तपाईँको स्वतन्त्रताको कथा बिर्सिनुभयो भन्ने बारे चाहिँ केवल तपाईँको जुन चाहिँ एउटा शरणार्थी अवस्था थियो त्यसको बारेमा मात्रै भएको होइन। हामी सबैजनाको आफ्नो आफ्नो कथाहरू छ जहाँनिर परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुहुन्छ। तर हाम्रो मान्छेको बानी कस्तो भनेदेखिलाई स्वतन्त्र भइसकेपछि त्यो जेलखान, त्यो पीडा हामी बिर्सी पठाउँछौँ। यो हाम्रो मान्छेको बानी नै हो। कसैले हाम्रो नेपालीमा भन्ने उखान पनि गर्छ नि, मान्छेले चाहिँ गुण चाहिँ छिट्टो भुलिन्छ अरे। हाम्रो बानी नै त्यस्तो, हामी मान्छेको स्वभाव नै त्यस्तो हो। यही कारणले गर्दै गर्दाखेरि हामी परमेश्वरलाई यो प्रकारले इजरायली जाति खडा गर्नुको लागि चाहिँ परमेश्वरले चाहिँ 430 वर्ष एउटा घोर सङ्घर्षभित्र, एउटा घोर समस्याभित्र परमेश्वरले लानुभयो। अनि यो पीडाको बाटोबाट हिँडिकन चाहिँ परमेश्वरले चाहिँ इजरायलीलाई यो कुरा सिकाउन चाहनुहुन्थ्यो कि तिमी चाहिँ मेरो लागि एउटा छुट्टै जाति, एउटा प्रजा हुनु, अनि तिमीद्वारा चाहिँ मेरो संसारमा चाहिँ म मेरो महिमालाई देखाउनेछु। हेर्नुहोस्, यो चाहिँ परमेश्वरको तरिका हो। अझै हिब्रूको भाषामा परमेश्वरले जसले चाहिँ चित्कार सुन्नुहुन्छ भनेर भन्दछ, त्यो शब्दलाई चाहिँ साक भन्ने शब्द। आज म तपाईँलाई एकछिन टिचिङमा लान्छु अनि त्यसपछि म प्रचारमा जान्छु है। तपाईँले एक दुईवटा यो पृष्ठभूमिलाई बुझ्नु एकदमै जरुरी हुन्छ। यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो प्रभुको भित्रको स्वभाव चाहिँ कस्तो छ भनेर बुझ्नुहुन्छ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ थिचोमिचोमा परेकोहरूको चित्कारलाई सुन्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, अनि यसलाई अझै कसरी बुझाउन सकिन्छ भनेदेखिलाई यो जो साक भन्ने शब्द छ, त्यो चित्कारलाई बुझ्ने परमेश्वर भनेको चाहिँ यहाँ चाहिँ हाम्रो यातना, हाम्रो पीडालाई अनि हाम्रो चोटहरूलाई हामी परमेश्वरलाई भन्न सक्छौँ।
अनि यो चोट र पीडा परमेश्वरलाई हामीले अनुभूति गर्दै गर्दा, एक्सप्रेस गर्दै गर्दाखेरि चाहिँ यो पीडा सँगसँगै हामी परमेश्वरलाई यस्तो प्रश्न पनि उठाउन सक्छौँ कि त्यो प्रश्न चाहिँ यस्तो हुन्छ, के तपाईँले मेरो दुःख देख्नु भएन? हेर्नुहोस् है, तपाईँले पीडा मात्रै भन्नु पाउनुहुन्न, तर त्यो पीडाको साथसाथमा परमेश्वरलाई तपाईँले यस्तो नि भन्नु पाउनुहुन्छ, के तपाईँले मेरो दुखाइ देख्नु भएन? के तपाईँले मेरो कष्ट देख्नु भएन? मलाई यो अवस्थाबाट कसले छुटकारा दिने? म यहाँ त एक्लै छु, यो परिस्थितिबाट मलाई कसले मुक्त गर्ने भनेर पनि तपाईँले भन्न पाउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ तपाईँले हेर्नु भनेदेखिलाई, अरू देवी देवतामा तपाईँले हेर्नु भनेदेखिलाई चाहिँ परमेश्वर चाहिँ जहिले पनि बलियोहरूको पक्षमा हुन्छ। हाम्रो परमेश्वर चाहिँ जहिले पनि कमजोरहरूको पक्षमा हुनुहुन्छ। सबसे ठुलो भिन्नता यो परमेश्वर सारा भूमण्डल, सारा स्वर्ग र पृथ्वी बनाउने हो र पनि परमेश्वरले चाहिँ कमजोरहरूको, पीडामा परेकोहरू, कष्टमा परेको मान्छेहरूको पक्षमा उहाँ उभिनुहुन्छ। एकछिन तपाईँको कथालाई सोच्नुहोस् न। अघि तपाईँलाई म याद गराउँ है, तपाईँको मैले धेरै पीडा त बुझेको छुइनँ, तर मैले पास्टरज्यूसँग भन्दै थिएँ, भर्खरै मात्रबाट तपाईँहरूको देश निकालावास हुँदै गर्दा गर्दा म कलेजमा थिएँ त्यति बेला। अनि मलाई सायद कहीँ हेर्नुभयो भनेदेखिलाई एकजना मेरो साथी हुनुहुन्थ्यो जगत आचार्य, केशव नेपाल भाइ, अनि उहाँहरू चाहिँ आइकन मेरो हस्टेलको रुममा बसिकन हामी त्यो अवस्थाको बारेमा बात गर्थ्यौँ। वयस पुगेको मच्योर एडल्ट मान्छेहरू त्यो कष्टको कुरा गर्दै गर्दाखेरि धुरु धुरु रुन्थ्यो, अनि हामी पनि उहाँसँग रुन्थ्यौँ। अनि मैले पनि केही हदसम्म त्यो कथालाई, त्यो पीडालाई बुझेको। अनि यसो सोच्नुहोस् न, तपाईँहरूको उपाय केही थिएन, इन्साफ कसले गर्ने तपाईँहरूको नि, कसले इन्साफ गर्ने, कसले तपाईँलाई छुटकारा गर्ने, कोही तपाईँहरूको पक्षमा थिएन। तर तपाईँहरू मलाई थाहा छ, जसै तपाईँले बिस्तारैसँग परमेश्वरसँग भन्नुभयो, मलाई दुख्दैछ प्रभु, मलाई साह्रै चेपेको छ, साह्रै पीडा भएको छ, मलाई कसले छुटकारा दिने, मेरो वकालती कसले गरिदिने, मेरो पक्षमा को बोलिदिने? अनि सोच्नुहोस् त, परमेश्वरले नसोचेको कुरा, हगि मान्छेको दिमागभित्र नपसेको कुरा, हुनै नसक्ने असम्भव कुरा परमेश्वरले तपाईँहरूको जीवनमा गर्नुभयो अनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुभयो। तर आज मुद्दा के छ भनेदेखिलाई यत्रो ठुलो छुटकाराको कथा बिर्सिने सम्भावना हामीसित छ। हेर्नुहोस् है, we may forget. मैले परमेश्वरले गर्नुभएको यो ठुलो छुटकाराको कथा म बिर्सिन सक्छु। यो तपाईँको मात्रै होइन, बाइबलमा यो घटेको घटना आज म तपाईँलाई प्रभुको वचनबाट बुझाउन चाहन्छु। अब यो जाति, इजरायली जाति, जसलाई चाहिँ परमेश्वरले चाहिँ यति नजिकबाट भन्दछ कि you are my precious possession, तिमीहरू चाहिँ मेरो निजी धन हौ भनेर परमेश्वरले आँखाको रानी जस्तो राखेको मान्छेहरूले चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको योजनालाई पुरा रीतिले बिर्सिनु पनि सकेको, प्रभुले यति माया गरेको मान्छेहरूले परमेश्वरलाई माया गर्नु छोडेको पनि हामी देख्दछौँ। तपाईँलाई थाहा छ नि, यो इजरायलको कथा भन्नुको लागि चाहिँ हामीले मिश्र देशको कथा भन्नु पनि एकदमै जरुरी छ। जसलाई हामीले संसारमा तपाईँले हेऱ्यौँ भनेदेखिलाई, हिजो हामीले म्यान्स कन्फरेन्समा मैले चर्चा गरेँ, तर थुप्रै विचारहरू थियो त्यहाँनिर। यूहन्नाले किताब लेख्नुहुन्छ, सुसमाचार लेख्नुहुन्छ। पहिलो सुसमाचार लेख्दै गर्दाखेरि चाहिँ उहाँले यूहन्नाको सुसमाचारमा भन्नुहुन्छ, यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई माया गर्नुहुन्छ। अब यही यूहन्ना लेख्ने लेखकले चाहिँ पहिलो यूहन्नामा भन्नुहुन्छ, तिमीले संसारलाई प्रेम नगर। अब राम्रो बुझ्नुहोस् है, यतापट्टि भन्छ यूहन्नाले परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो भन्छ, फेरि पछिबाट आएर भन्छ तिमीले संसारलाई माया नगर। अलिक कन्फ्युजिङ कन्फ्युजिङ खालको नि, के भन्नु खोजेको होला? अब तपाईँ र मेरो जीवनमा पनि हेऱ्यौँ भनेदेखिलाई इजरायल छ, यतापट्टि मिश्र देश छ। अनि इजरायलले आफ्नो अस्तित्व बुझ्नुको लागि त्यो मिश्रको बाटो भएर इजरायली जानै पर्ने कुराहरू हो। जब तपाईँले हेर्नुहुन्छ कि आदम अनि हवा चाहिँ इदनको बगैँचाबाट उनीहरू निस्किन्छ, एकै पुस्तामा मान्छे चाहिँ कतिको तल झर्छ भन्ने कुरा हामी देख्दछौँ कि आफ्नै परिवारभित्र, पहिलो परिवारभित्र हत्याकाण्ड हुँदछ। ल थालिङ्गै राम्रो बुझ्नुहोस् है, मान्छे नि परमेश्वरदेखि बिछोड भयो भनेदेखि नि त्यसलाई कसै विद्वानले भन्नुहुन्छ, हामीभित्र चाहिँ एउटा डिसेन्टरिङ फोर्स काम गर्छ अरे। जस्तो तपाईँले हाम्रो भूमण्डल सोलर सिस्टमलाई हेर्नुभयो भनेदेखिलाई बिचमा घाम छ, त्यो घामको बिचमा अरू प्लानेटहरू घुमिराखेको छ। कस्तो अचम्म कुरा, हामी थामेर बसिराखेको छौँ नि। तर जब त्यो घाम चाहिँ केही भयो भनेदेखिलाई अरू प्लानेट आफै उछिटेर कता कता पुग्छ पुग्छ हेर्नुहोस्। तर घामले आफ्नो काम गरिराखेको छ, परमेश्वरले आफ्नो काम गरिराखेको छ। अनि जब तपाईँ र मेरो हृदयभित्र चाहिँ परमेश्वरदेखि हामी जब छुट्टिन्छौँ, हामीभित्र आफै आफै हामीलाई डिसेन्टर गर्ने, केन्द्रित गर्ने होइन तर अकेन्द्रित गर्ने कुराहरू, डिस्केन्द्रित गर्ने कुराहरू, तपाईँलाई छरपष्ट बनाइदिने कुराहरू मेरो जीवनमा, तपाईँको जीवनमा लागू हुन्छ। कसैले भन्छ आदन अनि आबेल अनि कायनको घटनादेखि चाहिँ संसारमा चाहिँ 11% हिंसा बढेर गयो, खतरा भयो संसार। हेर्नुहोस् है, अब यति साह्रो भयो कि यो मान्छेहरू चाहिँ आफ्नो हृदयभित्र परमेश्वरको केन्द्रित गर्ने स्वभावलाई त्यागेर दुष्केन्द्रित हुने, अरू केन्द्रित हुने स्वभावलाई लिएर जाँदै गर्दा हाम्रो नेपालीमा भन्छ नि, भत्केको मान्छेको भत्केको कुरा भनेको जस्तै ल्याङफ्याङ जिन्दगी जिउन थाल्यो मान्छेहरू। अनि गएर के गर्नु थाल्यो भन्नुहोस् त, उनीहरूले परमेश्वरलाई भेट्ने धरहरा बनाउन थाले, इँटा बनाउन थाले यो मान्छेहरूले। कथा हेर्नुहोस् है, भन्छ नि हाम्रो नेपाली घुम्दै फिर्दै रुम्जे टार भनेको जस्तै हालेको इँटा बनाउनु पछि फल्दा पनि इँटा बनाउनुमा परेको छ। राम्रो बुझ्नुहोस् है, यहाँनिर गहिरो कुरा छ है। तपाईँ र मेरो स्वभाव नि परमेश्वर बिना चाहिँ हामी यति गयल मान्छेहरू। यसैले आज मेरो वचनको मुख्य कुरा यही छ, तपाईँको पीडाको कथा, छुटकाराको कथा कहिल्यै नबिर्सिनु होला। जुन दिन बिर्सिनुहुन्छ तपाईँ ज्ञानी होइन, तपाईँ र म धेरै मूर्ख मान्छे भनी पठाउँछ। हेर्नुहोस्, अनि यो मान्छेले इँटा बनाउँदै जाँदै गर्दै गर्दाखेरि उनीहरूले परमेश्वरको माथि जान कोसिस गरे, तर प्रभुले त्यो कामलाई बेफल तुल्याउनु भयो। अब हेर्नुहोस् न, कै कै सदी पछाडि, केही सेन्चुरी पछाडि यो मान्छेले इँटा बनाएर परमेश्वरलाई खोज्नु गएको, अब अहिले त फिरोनको इँटा बनाउने मान्छे पो भयो। हेर्नुहोस् त कस्तो नि, जे खोज्नुहुन्छ पाउनुहुन्छ है जिन्दगीमा, जे खोज्नुहुन्छ पाउनुहुन्छ। हेर्नुहोस् है, अनि तपाईँले सही कुरा खोज्नु भने सही कुरै पाउनुहुन्छ, गलत कुरा खोज्नु भने गलतै पाउनुहुन्छ। हेर्नुहोस्, अनि यो मान्छेहरूको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई अब त्यो इजिप्टको एउटा मिश्र देशको कडा शासनभित्र बस्दै गर्दै गर्दा बेलुकी छोराहरू छोरीहरू, सानसानो छोरीहरूले बाउ घर फर्केर आउँदै गर्दा यता टाउको काटेको, यता ढाडमा कोर्राको छाप लागेको, अनि आएर नानीले सोध्थ्यो होला, बाबा के भयो तपाईँलाई आज यस्तो? अनि उसले भन्नु पर्थ्यो, म मेरो पीडाको कुरा तिमीसित गर्न पनि सक्दिनँ, हामी एउटा बिरानो ठाउँमा छौँ, हामी अन्जान ठाउँमा छौँ, मेरो अस्तित्व छैन, मेरो केही छैन, मैले मेरो आफ्नो भन्ने कुरा केही पनि छैन, तिमीलाई एउटा रोटीको टुक्रा दिनको लागि मैले सबै कष्ट भोगेर आएको। यस्तो अवस्थामा यहाँनिर परमेश्वरले को निजी प्रजा चाहिँ बसिराखेको छ। हेर्नुहोस् है, यसलाई कसैले भन्दाखेरि एउटा सिस्टमिक इन्जस्टिस पनि हो। तपाईँले बेला बेला सोच्नुहुन्छ तपाईँ किन अमेरिका आइपुग्नु भयो? अब तपाईँको यसलाई हामीले कसैले यसलाई यस्तो प्रकारले पनि वर्णन गर्छ, हाम्रो सुरुवात चाहिँ शरीरमा हुन्छ, हामीलाई आँखाले मनपर्ने कुराहरू मनपर्छ। हेर्नुहोस् है, त्यसलाई अब्राहम मास्लोको एउटा पिरामिड पनि भनेर भन्दछ। मान्छेको बुनियादी खाँचोहरू चाहिँ भोजन, कपडा, यौवनको कुरा, विवाहको कुराहरू हुन्छ। अनि त्यसपछि तपाईँ चढ्दै गर्दै गएर अन्तमा पुग्दै गर्दा चाहिँ मान्छेले सबै भइसकेपछि चाहिँ के सोध्छ अरे, मेरो जिन्दगीको अर्थ चाहिँ के हो, what is the meaning of my life? तर धेरैजना मान्छे त्यहाँ पुग्दै पुग्दैन, किनकि त्यो मुनिको कुराहरू यति रमाइलो हुन्छ कि त्यहाँनिर टुप्पोमा पुग्नु अझ इच्छै लाग्दैन हामीलाई, कि त्यही भुलिनु पनि सक्छ। हेर्नुहोस् है, अनि यो मान्छेहरू चाहिँ एउटा सिस्टमिक इन्जस्टिसभित्र बसिराखेको थियो। त्यसलाई हामीले हेर्नु भनेदेखि नै एन्टी किङडम, परमेश्वरको राज्यको विपरीत सोचमा बसिरहेको थियो। किनकि परमेश्वरको राज्य चाहिँ शालोम हो। तपाईँले सजिलैसित शालोम भन्नुहुन्छ। अब यो चाहिँ शालोम भनेको चाहिँ कस्तो भनेदेखि नि एकछिन आउने शान्ति होइन क्या, बुझ्नुहुन्छ, एकछिन आउने शान्ति भनेको होइन। प्रभुको किङडमको जुन चाहिँ, प्रभुको राज्यको जुन चाहिँ पक्षहरू हुन्छ त्यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ, फर्स्ट शान्ति देख्नुहुन्छ, दोस्रो दया देख्नुहुन्छ, अनि तेस्रो चाहिँ तपाईँले त्यहाँ इन्साफ देख्नुहुन्छ। हेर्नुहोस् है, पिस, कम्प्यासन एन्ड जस्टिस। अब यो गम्भीर कुरा चाहिँ हेर्नुहोस् है, पिस, कम्प्यासन एन्ड जस्टिस भनेको चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ नि, जबसम्म तपाईँको भित्र जीवनमा तपाईँले यो परमेश्वरबाट आउने शान्तिलाई महसुस गर्नुभएको छैन भनेदेखि नि तपाईँले अरूलाई दया देखाउन सक्नुहुन्न, किनकि तपाईँ जहिले पनि असुरक्षित मान्छे बन्नुहुन्छ।
तपाईँको जीवनभित्र चाहिँ यो शान्ति चाहिँ पैसाले पनि दिनु सक्दैन। हेर्नुहोस् है, लाख करोड करोड तपाईँको बिलियन्स बिलियन डलर तपाईँको ब्याङ्कमा छ भने पनि तपाईँलाई यो पिस आउँदैन। यो पिस चाहिँ केवल यीशु ख्रीष्टले मात्रै दिनु सक्नुहुन्छ। यसै कारण यीशुले भन्नुभयो, म तिमीलाई संसारले दिने जस्तो शान्ति दिँदिनँ, म तिमीलाई मेरो फाल्टै किसिमको शान्ति दिन्छु। अनि यो पिस चाहिँ शालोम हो। जब तपाईँ प्रभुको किङडमभित्र, राज्यभित्र आउनुहुन्छ, यीशुसित सङ्गति गर्नु थाल्दै गर्दा यो पिस चाहिँ कस्तो भनेदेखिलाई तपाईँलाई कुनै पनि कुरालाई तपाईँलाई सन्तुष्टि पार्नु सक्दैन, तर तपाईँ यीशुको उपस्थितिमा सन्तुष्टि हुनुहुन्छ। अब अचम्मको कुरो चाहिँ के छ भनेदेखि धेरै इसाईहरूले यीशु ख्रीष्टलाई पहिलो स्तरमा मात्रै भेट्छ। हेर्नुहोस् है, भन्नुको मतलब चाहिँ कस्तो भनेदेखिलाई उद्धारको पनि धेरैवटा लेभल्स हुन्छ। हेर्नुहोस् है, धेरैवटा स्तरहरू हुन्छ। त्यही कारणले गर्दै गर्दा पावलको भाषामा प्रभु पावलले भन्नुहुन्छ, वर्क आउट your salvation, तिम्रो जीवन उद्धारको कामलाई पुरा गर्दै जाऊ भनेर भनेको छ। सुरु तपाईँको जीवनमा यस्तो हुनसक्छ कि तपाईँले छुटकारा पाउनुभयो, रक्सी खाने आदत थियो, तपाईँले रक्सी खान छोड्नुभयो, यीशुले तपाईँको जीवनमा एकदम छुटकारा दिनुभयो, शान्ति दिनुभयो। हामी कतिजनाको टेस्टमनीहरू कस्तो हुन्छ, म बिमार थिएँ, निको भएँ, मेरो घरमा गरिबी थियो, प्रभुले मलाई मेरो गरिबीबाट निकाल्नुभयो, सबै ठिकै छ, प्रभुले सबै कुरा गर्नुहुन्छ। तर परमेश्वरको अन्तिम चाहना चाहिँ के हो भनेदेखिलाई यो चिज चाहिँ कस्तो चिज भने साधारण भाषामा बुझाउँदै गर्दा तपाईँले माछा मार्नु जाँदै गर्दाखेरि तपाईँले बल्छीमा चारो हाल्नुहुन्छ नि, यो चाहिँ यीशु ख्रीष्टले हामीलाई बल्छीमा चारो हालेको जस्तै हो। किनकि हामीलाई बुझ्ने कुराहरू चाहिँ यो चिजहरू हो नि त। तपाईँले अब्राहमको लाइफमा हेर्नुहोस् है, अब्राहमलाई परमेश्वरले उत्पत्ति 12 अध्यायमा ठुलो आशिष दिनुभयो अनि भन्नुभयो, अब्राहम म तँलाई आशिष दिनेछु। अनि त्यो आशिषको भाग चाहिँ के थियो भन्नुहोस् त, तँलाई चाहिँ म एउटा यस्तो राष्ट्र बनाउँछु कि तेरो चाहिँ आकाशको तारा र समुद्रको बल्लभन्दा पनि बढी चाहिँ तेरो सन्तान हुनेछ। यो चाहिँ प्रभुको आशिष थियो है। तर अब्राहमले आशिष भन्दा के मात्रै बुझ्यो भन्नुहोस् त? तपाईँले अहिले अमेरिकन कन्टेक्समा तपाईँले प्रभुको ब्लेसिङ भन्दा के बुझ्नुहुन्छ? एकदम इमान्दार भएर मलाई उत्तर पनि नदिनुहोस्, मनमनमै सोध्नुहोस्, तपाईँले आशिष के बुझ्नुहुन्छ? डलर। एक्ज्याक्टली पास्टर इमान्दार, यस डलर बुझ्नुहुन्छ। अब्राहमले ठ्याक्कै त्यस्तै बुझ्यो। हेर्नुहोस् है, अब्राहमको लाइफमा नि उसले आशिष, एउटा चिज राम्रो बुझ्नुहोस् है, तपाईँले यीशुलाई ठिक प्रकारले बुझ्नु भएन भने तपाईँले यीशु ख्रीष्टलाई तपाईँको हिसाबले चलाउनुहुन्छ, त्यो गलत हो। यीशु चल्दैन तपाईँको हिसाबले। त्यो चाहिँ मूर्ति पूजा हो। हेर्नुहोस् है, क्रिस्चियनले भन्छ म मूर्ति पूजा गर्दिनँ भन्छ, तर तपाईँको दिमागमा यीशुलाई जस्तो सोच्नुहुन्छ त्यो पनि मूर्ति पूजा नै हो। तपाईँले यीशु ख्रीष्टलाई चाहिँ वचनको हिसाबले बुझ्नु पर्यो, अनि त्यो चाहिँ आराधना हो। धेरैजना मान्छे चर्चमा आएर पनि यीशुलाई उसको पाराले चलाइराखेको छ, अनि त्यो चाहिँ मूर्ति पूजा हो। हेर्नुहोस्, अनि अब्राहमले जब आशिष बुझ्यो, उसले उसको आशिष चाहिँ सांस्कृतिक लेभलमा बुझ्यो। अनि ऊ हेर्नुहोस् है, यति धनी भएर गयो। बाइबलले भन्दछ ऊ त त्यो देशको त अलमोस्ट राजा जस्तै भएको थियो, 1000 त सेना थियो। अब सोच्नुहोस् त, निस्किँदै गर्दा केही नभएको मान्छेकोमा चाहिँ के छ अहिले? 1000 त सेना छ, उसको भेडा बाख्रा र ऊँटको त गन्ती नै छैन। अरू देशको राजाहरू चाहिँ अब्राहमसँग डराउन थालेको थिए। बुढोलाई मजा आइराखेको थियो। हेर्नुहोस् है, के आइराखेको थियो अरे? मजा आइराखेको थियो। एक दिन त झस्सै के भएर झस्याङ, तपाईँ हुन्छ नि बेला बेला जिन्दगीमा नि मजा आइरहेको बेला झस्याङ्ग हुन्छ नि है, अब्राहम पनि झस्याङ्ग भयो। के भयो भन्दा चाहिँ नि, ओहो मेरो छोरा खोइ भनेर भयो। यत्रो सम्पत्ति छ मेरो, तर उत्तराधिकार त छैन। अनि त्यति बेला चाहिँ बुढो 75 वर्ष पुगेको बेलामा चाहिँ झोक्किँदै प्रभुले गएर लु त खोइ खोइ छोरा। अनि प्रभुले भन्नुहुन्छ त आशिषको मूल कुरै त त्यही थियो, तैँले माग्दै मागिनस्, तैँले भेडा मागिस् मैले भेडा दिएँ, बाख्रा मागेँ बाख्रा दिएँ, सेना मागेँ सेना दिएँ, अब लुन गर त तैँले। अन्त उसले त्यति बेला चाहिँ बुझ्छ कि आशिषको कुन्जी, आशिषको चाबी चाहिँ प्रतिज्ञाको छोरा थियो त्यहाँनिर। आज तपाईँ पनि यो ठाउँमा आएर बाहिर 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 बाहिरको कुरा माग्नुहुन्छ, तर मुट्टै कुरा माग्नु बिर्सिनु भयो भनेदेखि धेरै जोखिम छ। हेर्नुहोस् है, धेरै जोखिम छ। अनि प्रभुले दिनुहुन्छ त्यो चिजहरू, हेर्नुहोस् है, किनकि तपाईँलाई माया गर्नुहुन्छ। चारो माछा त पार्नु मन लाग्छ प्रभुलाई, तपाईँलाई नजिक तान्नु चाहनुहुन्छ, अनि प्रभुले तपाईँलाई त्यो कुराहरू दिनुहुन्छ। त्यो चारोमा भुलिनु सक्छ। हेर्नुहोस् है, हाम्रो उहिले उताको एकजना राजनेताले भन्नुहुन्थ्यो, दार्जिलिङको जनताहरू कुखुरा हो, अलिअलि चारो फाल्नुपर्छ भइहाल्छ। अनि हामी पनि यो सानोतिनो चारोमा भुलिनु सक्छौँ। हेर्नुहोस् है, तर अब्राहमले मुटु कुरा चाहिँ त्यहाँनिर त्यति बेला 75 वर्षको उमेरमा उसले थाहा पायो। उसले भन्दछ, प्रभु I am so sorry, मैले त यहाँनिर के गर्नुपर्ने रहेछ उत्तराधिकारको लागि। अब प्रभुले भनेको छ म तँलाई के बनाउँछु, राष्ट्रको पिता बनाउँछु भनेको छ, छोरै छैन। कस्तो हाँस उठ्दो नि, राष्ट्र त भइसकेछ र त राष्ट्र चलाउने छोरा नै छैन त्यहाँनिर। अनि उनीहरूले आफ्नो बुद्धि र युक्ति लाउँछ। आज म त्यतापट्टि जान चाहन्न। मैले तपाईँलाई के भन्दैछु भनेदेखि नै यो इजिप्ट चाहिँ एन्टी गड एउटा नक्साको हिसाबले हेर्दै गर्दै गर्दाखेरि चाहिँ इजिप्टले जे जे कुरालाई प्रतिनिधि गर्छ त्यो चाहिँ परमेश्वरको ठिक विपरीत कुराहरू। हेर्नुहोस्, तपाईँको जीवनमा अनि मेरो जीवनमा हामीले परमेश्वरको यो कथालाई बिर्स्यौँ भनेदेखिलाई हामी सबै कुरा छरपष्ट हुन्छ। अब हेर्नुहोस् है, मोसा पठाउँछ, मोसाद्वारा प्रभुले इजरायलीहरूलाई त्यहाँबाट मुक्त गर्नुहुन्छ। अब सिनाई पर्वतमा आइन्छ, म छिटो छिटो जाँदैछु। सिनाई पर्वतमा आइसकेपछि धेरै लामो समय बादमा सेन्चुरिज सेन्चुरिज आफ्टर परमेश्वर बोल्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले बेला बेला भन्नुहुन्छ खोइ प्रभु त बोल्दैन त हौ भनेर नि। एउटा चिज हेर्नुहोस् ल, हाम्रो परमेश्वर त हाम्रो त त्यो सिरी होइन नि त। हेलो सिरी डायल पास्टर विनय भन्दै गर्दाखेरि डायल गर्ने जस्तो होइन नि हाम्रो परमेश्वर, बुझ्नुहुन्छ? God is not Siri. तपाईँले काम बनाउँदाखेरि प्रभुले काम गर्ने कुरा होइन नि त, बुझ्नुहुन्छ है? अनि हामीलाई चाहिँ धेरैचोटि परमेश्वरलाई हाम्रो लेभलमा ल्याएर छोडिदिन्छौँ क्या। प्रभु हाम्रो लेभलमा आउनुहुन्छ यदि हाम्रो हृदय प्रभुको लेभलमा जान तयारी छ भनेदेखिलाई। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ प्रभु धेरै वर्षको बादमा बोल्नुहुन्छ। अनि बोल्दै गर्दा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आदमको बगैँचामा जे जे कुराहरू चाहिँ लथालिङ्गै भएको थियो त्यो चिजलाई फेरि एकचोटि परमेश्वरले बनाउने कोसिस गर्नुहुन्छ। यो जो स्वतन्त्रता परमेश्वरले इजरायलीलाई दिनुहुँदैछ नि, यो चाहिँ वरदान थियो, यो चाहिँ अनुग्रह थियो। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, अब राम्रो बुझ्नुहोस् है, ओबिडियन्स, आज्ञाकारिता परमेश्वरको लागि साह्रै जरुरी कुरा छ। हेर्नुहोस्, तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ, बुझ्नुहुन्छ, सबै ठिक छ, तर त्यसको केन्द्रमा आज्ञाकारिता। किनभने आज्ञाकारिता चाहिँ के माथि चल्छ भन्दा चाहिँ कभर्नेन्टमाथि चल्छ, करारमाथि चल्छ। हेर्नुहोस्, अब करार भनेको चाहिँ के भनेदेखिलाई मेरो श्रीमती र मेरो अब यो लगभग डिसेम्बरमा 25 वर्ष पुग्छ। अनि 25 वर्ष अगाडि अब हामी त्यता लिखुरी लिखुरी थियौँ दुईजना। अनि एका दोस्रालाई हेरेर चाहिँ पास्टरले हामीलाई कसम खानु लाउनु भएको थियो, दुःखमा सुखमा, धनमा निर्धनमा, अघि सुखमा दुःखमा, जेसुकै अवस्थामा पनि म तिम्रै भएर तिम्रै लागि म बाँच्नेछु। त्यो चाहिँ के हो भन्नुहोस् त? कभर्नेन्ट हो नि। मजा आउँछ कभर्नेन्ट? यसो सोच्नुहोस् त, कोही कोही बेला साराले मैले नभनेको जस्तै गर्छ, म पनि उसले नभनेको जस्तै जिन्दगी जिउँछु। त्यति बेला सारालाई पनि लाग्छ यो मान्छे त भने जस्तो लाग्छ। तर हामीलाई बाँध्ने कुरा चाहिँ के हो भन्नुहोस् त? कभर्नेन्ट हो। कभर्नेन्ट चाहिँ फिलिङ होइन, कभर्नेन्ट चाहिँ ओबिडियन्स हो। हेर्नुहोस् है, अनि यही कारणले गर्दै गर्दा परमेश्वरले चाहिँ यहाँनिर सिनाई पर्वतमा ल्याइकन चाहिँ यो मान्छेसँग के गर्नुहुन्छ भनेदेखि चाहिँ अब म फेरि पनि तिमीसित करार गर्न चाहन्छु। अर्थात् त्यो करार चाहिँ के हो भन्दा चाहिँ it's a deal between divine and human. एउटा अलौकिक परमेश्वर र मानवको बिचमा परमेश्वरले कभर्नेन्ट रच्नुहुन्छ। अनि के भन्नुहुन्छ, त्यो कभर्नेन्टको आधार चाहिँ 10 आज्ञाको रूपमा दिनुहुन्छ। म सरसरी तपाईँलाई 4वटा आज्ञा मात्रै म चर्चा गर्न चाहन्छु। पहिला के भन्छ भनेदेखिलाई, पहिलो आज्ञाले, 10 आज्ञाले के भन्छ, have no other gods, अरू परमेश्वर नबनाउनु। इजरायलको जिन्दगीमा तपाईँले हेर्नुभयो भनेदेखिलाई उनीहरूको परमेश्वर, इजरायलको परमेश्वर र उनीहरूको दासत्व चाहिँ एकदमै जोडिएको थियो, एउटै कथा थियो। भन्नु मतलब परमेश्वरलाई बिर्सिनु भनेको नै दासत्वलाई बिर्सिनु हो। राम्रो बुझ्नुहोस् है, उनीहरूको चिन्हारी नै दास, अब एउटा दासको चिन्हारी थियो। अनि यही कारणले प्रभुले भन्नुहुन्छ तिमीले मलाई बिर्सिनु भनेको नै तिमीले आफ्नो कथालाई बिर्सिनु हो। हाम्रो कथा चाहिँ परमेश्वरसँग यति गम्भीर रूपले जोडिएको छ। तपाईँको जातिको कथा परमेश्वरसँग साह्रो गहिरो प्रकारले जोडिएको छ। हेर्नुहोस्, सारा म हाम्रो कोठामा बसिकन पास्टर नियामा पास्टर बोसँग कुरा गर्दै गर्दा तपाईँहरूकोबाट हामीले यहाँबाट ठुलो आशिष लगेर गएको चाहिँ के भनेदेखिलाई तपाईँको हृदयभित्र हामीले घरिघरि प्रभुप्रतिको कृतज्ञता पायौँ क्या। हामी यस्तो थिएनौँ, हामी यस्तो हुन सक्ने थिएनौँ, प्रभुले हामीलाई गर्नुभयो, हामीलाई प्रभुले यस्तो बनाउनु भयो, हामीलाई प्रभुले यो आशिष दिनुभयो। यो कृतज्ञता हराउनु भएन प्रियहरू, एकदमै हराउनु भएन। दोस्रो कुरा, तिमीले चाहिँ अरूको अगाडि कुनै पनि इमेज नबनाउनु, कुनै पनि मेरो बाहेक कुनै पनि अरू देवी देवताहरू नबनाउनु।
हाम्रो संस्कृतिमा तपाईँले हेर्नु भने परमेश्वरलाई बुझ्नको लागि मान्छेले मूर्ति कोर्छ, तर इजरायललाई चाहिँ प्रभुले के भन्नुभयो? म तिमीलाई नै चाहिँ मेरो नक्सा बनाउन चाहन्छु, मेरो प्रतिरूप चाहिँ तिमी हौ, तिमीद्वारा नै चाहिँ म संसारको अगाडि प्रकट हुन चाहन्छु। अब हेर्नुहोस्, यो ठाउँमा तपाईँ अप्ठ्यारो ठाउँमा आउनु भएको छ। अब यो ठाउँलाई गवाई दिनको लागि चाहिँ तपाईँद्वाराबाट चाहिँ परमेश्वरले आफै आफैलाई प्रकट गर्न चाहनुहुन्छ। तपाईँको जीवनद्वारा चाहिँ परमेश्वरले आफैलाई प्रकट गर्न चाहनुहुन्छ। तेस्रो कुरा प्रभुले दश आज्ञामा के भन्नुहुन्छ भनेदेखिलाई, मेरो नाम व्यर्थमा नलिनु। भन्नुको मतलब चाहिँ परमेश्वरले चाहिँ यहाँनिर हामीले घरिघरि परमेश्वरको नामलाई मिसयुज गर्नु मात्रै भनेको होइन कि तिमी चाहिँ गरिबको पक्षमा, हेपाइमा परेको पक्षमा के तिमी उभिन सक्छौ, किनकि म चाहिँ त्यस्तो परमेश्वर हुँ भनिकन प्रभुले भन्नुहुन्छ। अर्को कुरा हामी यहाँ देख्दछौँ, चौथो कुरा प्रभुले सबातको कुरा गर्नुहुन्छ, विश्रामको कुरा गर्नुहुन्छ। अब के भन्नुहुन्छ यहाँ विश्राममा भन्दै गर्दाखेरि चाहिँ इजरायलीहरू चाहिँ इजिप्टमा बस्दै गर्दा एक दिन पनि छुट्टी नपाउने मान्छे हो, एक दिन छुट्टी नपाउने मान्छे हो, किनकि उनीहरूको जीविका चाहिँ इँटा बनाएर आउँथ्यो। तर इजरायलीहरू मुक्त भएपछि प्रभुले भन्नुभयो, अब काम नगरे पनि म तँलाई खुवाउन सक्छु भन्ने हो। हेर्नुहोस् है, मैले इसाईहरू देखेको छु, प्रभुलाई विश्वास गर्छ तर प्रभुलाई गम्भीर रूपले विश्वास गर्नु सक्दैन। भन्नु मतलब प्रभु मैले काम गरेँ भने म त भोकै हुन्छु नि भनेर। काम गर्नुपर्छ, जरुरी छ काम। हेर्नुहोस् है, मैले तपाईँलाई काम नगर भनेर भनेको होइन, तर तपाईँको भित्र तपाईँ प्रभुलाई कतिको भरोसा गर्नुहुन्छ, कतिको डिपली तपाईँले प्रभुलाई ट्रस्ट गर्नुहुन्छ। अनि इजरायलीको लागि पनि एक दिन छुट्टी बस्नु चाहिँ बडो अप्ठ्यारो कुरा थियो। अनि प्रभुले यो कुरा वर्णन गर्नु खोज्नु भएको हो, तेरो मालिक चाहिँ इजिप्ट थियो, आजदेखि चाहिँ म तेरो मालिक हुँ, म तँलाई विश्राम दिन्छु। यो विश्रामभित्र पस्दा मात्रै चाहिँ तपाईँले शालोमलाई महसुस गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ आफै यो विश्राममा गएन भने तपाईँले शान्ति कहिले पनि पाउँदैन। अनि आज मेरो तपाईँलाई सल्लाह के भनेदेखिलाई, यो देशमा आउनुभयो भने त तपाईँ अझै बिजी हुने देश हो, यो चाहिँ अझै बिजी बिजी हुने देश हो। त्यही कारण यहाँनिर धेरै चाहिँ म चाहिँ आएर अब्जर्भ गर्छु है, तपाईँले भन्छ हाम्रो सेड्युल पुरा थियो र पनि आयौँ भनेर है। तपाईँको सेड्युल पुरा हुनु हुँदैन खास गरी चाहिँ प्रभुलाई भेट्नको लागि चाहिँ सेड्युल पुरा हुनु। This is the most important job तपाईँको लाइफमा हेर्नु भने चाहिँ योभन्दा ठुलो काम अरू केही पनि छैन। किनकि तपाईँले जुन दिन प्रभुलाई बिर्सिनुहुन्छ, तपाईँले आफ्नो स्वतन्त्रताको कथै बिर्सिनुहुन्छ। स्वतन्त्रताको कथा बिर्सिनु भनेको नै तपाईँले आफ्नो अस्तित्वलाई बिर्सिनु। हेर्नुहोस् यहाँनिर, सो यहाँनिर तपाईँले हेर्दै गर्दा इजिप्टको कथाभित्र चाहिँ बडो चाखलाग्दो कुरा चाहिँ के छ भनेदेखिलाई, इजरायलीको कथा। अब यो मान्छेहरू त दासत्वमा बसेको मान्छेहरू हो नि, तर दासत्वबाट निस्किसकेपछि त नि उनीहरूको कथा त भिन्दै भिन्दै हुँदै जानु थाल्यो। इजरायलीहरू चाहिँ निस्केर आयो, दश आज्ञा पायो, राजा बनायो, राजा बन्यो, पहिला साउल राजा बन्यो, त्यसपछि दाउद राजा, दाउद राजापछि चाहिँ तपाईँले सलोमनलाई देख्नुहुन्छ। सलोमनको कथा चाहिँ कस्तो छ भन्नुहोस् त, पट्याङ छ। सलोमन त ठुलो राजा भयो। सलोमनले फेरि दासहरू लिएर त उसको घर पो बनाउन थाल्यो। अब सोच्नुहोस् त, आफै दास भएर आएको, फेरि अरूलाई के गर्नुहुँदैछ उनीहरूले? दास बनाउँदैछ। हेर्नुहोस् न, हाम्रो कथा बिग्रिनु कति पनि लाग्दैन रहेछ त। नभए त उनीहरूले त्यो पीडाबाट आएको भनेदेखि त उनीहरूले कमसेकम बुझ्नुपर्ने हो नि त नि, कि के भन्नुहुन्छ तपाईँ? भई म त गर्दिनँ यस्तो, किनकि म त्यो ठाउँबाट हिँडेको हो, त्यो पीडाबाट म गएको, यसैले गर्दै गर्दा म आफै पनि त्यो पीडाबाट के गर्न चाहन्न, हिँड्न चाहन्न भन्नुको सट्टा चाहिँ उसले के भन्दैछ, होइन होइन, म पनि त्यो पीडाबाट के गर्न चाहन्छु, हिँड्दैछु। अब मैले बिर्सेँ त्यो कथा, अनि म अब अरूलाई के गर्न चाहँदैछु, सताउन चाहँदैछु। प्रस्थान 22 त्यसको 21, 22, 23 र 25 म पढ्न चाहन्छु। यस्तो लेखिएको छ, परदेशीलाई नसताऊ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। विधवा अथवा टुराबाट फाइदा नल्याऊ, फाइदा ल्यायौ र तिनीहरूले मेरो पुकारा गर्यो भने म निश्चय नै तिमीहरूको पुकारा सुन्नेछु। तिमीहरूसँग हुने मेरा कुनै गरिब मानिसलाई ऋण दियौ भने पनि त्यसप्रति त्यसका साहुकार जस्तो नहुव, त्यससित ब्याज पनि नल्याऊ। अब यहाँ हेर्नुहोस् है, प्रभुले इजरायलीलाई के सिकाउनु हुँदैछ भन्दा, तिमीले जे जे कुराहरू भोगेको छौ, राइट, जे जे कुराहरू भोगेको छौ तिम्रो जीवनकालमा चाहिँ तिमीले त्यो चिज अरूको जीवनमा नदोहोऱ्याउनु, नगर्नु त्यो कुराहरू। Don't repeat that. प्रभुले यहाँनिर भन्नुहुँदैछ, यहाँ चाहिँ के भन्नुहुँदैछ भने मेरो क्यारेक्टर अघि हामीले चर्चा गरिसक्यौँ नि, म चाहिँ अरूले पुकारा गर्यो भने सुन्ने परमेश्वर हो है। तपाईँले एक दिन तपाईँलाई सताउनेहरूको विरोधमा पुकारा गर्नुभयो, तपाईँको पुकारा प्रभुले सुन्नुभयो।
अब तपाईँले पनि आएर सताउनु भने सताउनु त तपाईँलाई सताउनुहुन्न, तर परमेश्वरको कथालाई बिर्सेर तपाईँ अर्कोपट्टि जानुभयो भनेदेखिलाई अर्को पुस्ताले उठिकन प्रभु यो अमेरिकामा यस्तो मान्छेहरू आएको छ जस्तो पट्याङ मान्छेहरू छ भने त्यो पुकार तपाईँको बारेमा प्रभुले सुन्नुहुन्छ। हेर्नुहोस्, किनकि परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, तर जब हामी परमेश्वरले भनेको कुरादेखि बाहिर जान थाल्छौँ, प्रभुले त्यो कुरालाई सुन्नुहुन्छ अनि प्रभुले त्यो कुरालाई गर्नुहुन्छ। हामी यहाँनिर देख्दछौँ बडो अचम्मको कुरा चाहिँ के छ भनेदेखिलाई एउटा एक पुस्ता पछाडि दुई पुस्ता पछाडि आउँदै गर्दाखेरि यो मान्छेहरू इजिप्टमा बसेको जस्तो खालको बेहोरा एकदमै थिएन। उनीहरू आफै पो इजिप्ट जस्तो भइसकिसकेका थिए। हेर्नुहोस्, अनि तपाईँले मैले हाम्रो कथालाई बिर्स्यौँ भनेदेखिलाई यस्तो हुन्छ। अन्तमा म तपाईँसित लेहा अनि राहेलको कथाबाट सानो तपाईँसित एउटा शिक्षाको कुरा लिएर आउन चाहन्छु नि तपाईँले मैले कसरी हाम्रो कथा बिर्सिनु हुँदैन। तपाईँले उत्पत्ति 29 त्यसको 31 देखि 35 सम्म हेर्नुभयो भनेदेखि यहाँनिर गजबको कुरा देख्नुहुन्छ। लेहालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेहा गर्भवती भएर एकजना छोरा जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नुभयो, अब मेरो पतिले मलाई माया गर्नुहुन्छ। फेरि गर्भवती भएर अर्को छोरा जन्माइन्। तिनले भने अवहेलित भएको छु भनेर परमेश्वरले सुन्नुभएको हुनाले उनले मलाई छोरा दिनुभयो र तिनले तिनको नाम सिमियोन राखिन्। फेरि गर्भवती भइन् र एकजना छोरा जन्माइन्। यसपालि त मेरो पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति 3जना छोराहरू पाइसकेको छु, यसै कारण त्यसको नाउँ लेवी राख्यो। तिनी फेरि गर्भवती भएर छोरा पाइन् र भनिन्, यसपालि त मैले परमेश्वरको प्रशंसा गर्नेछु, यसैले त्यसको नाउँ यहूदा राख्यो। त्यसपछि तिनले जन्माउन छोडिन्। यो बाइबलमा यो दुईजना स्त्री देख्दछौँ। हेर्नुहोस् है, तपाईँले तपाईँको भित्री कथालाई कसरी परिवर्तन गर्नु। राहेल सुन्दरी छ, फेभर्ड भएको छ, एकदमै राम्रो, याकुबले देख्ने बित्तिकै मन पराएको छ। लेहालाई बाइबलले भन्दछ उसको आँखा धमिलो भएको छ भन्छ, मतलब सुन्दरी थिएन भनौँ न। याकुबले हेर्दा पनि हेरेन। बिहा भयो 7 वर्ष बादमा, अनि उसको ससुरा लबानले चाहिँ लेहा दियो, अनि याकुब खुसी भएन। अनि उसले भन्दछ तिमीले यो पहिलो मेरो छोरीलाई बिहा गर्नुपर्छ, त्यसपछि तिमीलाई म मेरो कान्छी छोरी दिन्छु। 7 वर्ष बित्छ, 14 वर्ष बित्छ, राहेल पनि उसकोमा हुन्छ। अनि यो हुँदै गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ राहेलको दुःख, लेहाको दुःखलाई देख्नुभयो अनि उसको कोखलाई खोलिदिनु भयो। तर यहाँ कुरा राम्रो हेर्नुहोस् है, लेहाको एउटा यात्रा छ। अनि त्यो यात्रा चाहिँ कस्तो छ भन्दै गर्दा लेहाले याकुबको माया पाउन चाहन्छ छोरा जन्माएर, तर पनि याकुबको हृदय फर्किँदै फर्किँदैन। एउटा छोरा जन्मायो, दुईटा छोरा जन्मायो, तिनटा छोरा जन्मायो, याकुब खुसी छैन। याकुबले लेहालाई पत्तै दिँदैन। अन्तमा गएर लेहा यस्तो ठाउँमा आइपुग्छन्, उसले भन्छ जेसुकै होस् अब म भयो, म खोज्दिनँ, म चाहिँ परमेश्वरको प्रशंसा गर्छु। प्रियहरू, तपाईँको जीवनमा यो ठाउँमा आइकन धेरै कुराहरू तपाईँले खोज्नुहुन्छ होला, तपाईँले सोच्नुहुन्छ होला के चाहिँ मेरो जिन्दगीको सबसे मुख्य कुरा हो। अनि राहेलको जीवनमा तपाईँले हेर्नु भने राहेलले याकुबसँग मागेको छ, तर याकुबले दिनु सकेको छैन। अनि परमेश्वरले लेहालाई फेभर गर्नुहुन्छ। बाइबलको विद्वानहरूले यसरी भन्नुहुन्छ, यद्यपि याकुबले चाहिँ राहेललाई चुनेको हो, तर इजरायलीहरूले चाहिँ आमा चाहिँ लेहालाई मान्दो रहेछ। किनभनेदेखिलाई ऊ याकुबले नछानेको भए पनि जुन चाहिँ चरित्र, जुन चाहिँ किसिमको आशिष लेहाको जीवनबाट बगेको छ, त्यो आशिषको कारण चाहिँ सम्पूर्ण इजरायलीहरूले चाहिँ लेहालाई चाहिँ आमा मान्दो रहेछ। आज मेरो प्रश्न तपाईँहरूलाई, तपाईँले चाहिँ जब परमेश्वरलाई प्रशंसा गर्न सिक्नुहुन्छ, यहाँनिर राहेलले चाहिँ, लेहाले चाहिँ छोरालाई चाहिँ उसले एउटा सौदाबाजीको रूपमा चलाइराखेको छ, कतै याकुब मेरो नजिक आउँछ कि। उसले अन्तमा के पुग्यो, मलाई याकुब पनि चाहिएन हौ, अब भयो, तर मैले चाहिँ परमेश्वरलाई भेटाएँ भनेदेखि मेरो लागि काफी रहेछ। अनि उसले अन्तिममा आएर यसो भन्दछ, यो पालि मेरो छोराको नाम चाहिँ म के राख्छु, यहूदा राख्छु। अनि उसले भन्दछ म मेरो परमेश्वरको प्रशंसा गर्छु। अनि त्यो दिनदेखि लेहाभित्र एउटा चङ्गाई सुरु भयो। फेरि हाम्रो जीवनमा दुईटा शब्द छ, पीडा अनि कष्ट। पीडा अनि कष्ट। पीडा अनि कष्ट भनेको चाहिँ कस्तो भन्ने चिज नि, पीडा चाहिँ तपाईँलाई दुखेको कुरा हो, तपाईँलाई दुखेको थियो नेपालमा, धेरै दुखेको थियो, अनि त्यति बेला क्रन्दन गर्नुभयो, अनि प्रभुले तपाईँको क्रन्दन सुन्नुभयो। तर कष्ट चाहिँ के हो भनेदेखि नि, किन दुखेको भनेर बुझ्नु हो। दुखाइ राम्रो चिज हो, अनि दुख्नु छोडिसकेपछि चाहिँ मान्छेले दुखाइ पनि बिर्सिन्छ। जस्तो तपाईँलाई टाउको दुखिराखेको छ भनेदेखिलाई दबाई खाएपछि टाउको दुखेको जाति भएपछि तपाईँले के गर्नुहुन्छ? बिर्सिनुहुन्छ नि। टाउको तपाईँलाई दुखेको थियो जस्तो पनि लाग्दैन, बिर्सिनु भयो, पेन बिर्सिनु भयो। तर ज्ञानी मान्छेले चाहिँ के गर्छ? भई निकै टाउको दुखेको थियो है, म एकचोटि डक्टरकोमा जान्छु, कतै भित्र त मेरो अझै केही बिग्रेको त छैन, के पुरा होइन। अनि डक्टरकोमा जाँदा सायद तपाईँको हुनसक्छ केही अरू गडबडी हुनसक्छ, किनकि त्यो पीडाले चाहिँ तपाईँ मिनिङ निकाल्ने कोसिस गर्नुहुन्छ, एउटा अर्थलाई निकाल्ने कोसिस गर्नुहुन्छ। अनि यहाँनिर लेआको जीवनमा तपाईँले के देख्नुहुन्छ? ऊ एकदमै पीडाबाट गएको थियो, हस्बेन्डको रिजेक्सन आफ्टर रिजेक्सन भेटाएको थियो, अनि उसले चाहिँ आफ्नो चङ्गाइ चाहिँ श्रीमानबाट पाउन कोसिस गरेको थियो। तर लास्टमा उसले गएर बुझ्यो, मेरो हिलिङ चाहिँ याकुबबाट आउँदैन, मेरो हिलिङ चाहिँ यीशुबाट आउँछ, मेरो हिलिङ चाहिँ परमेश्वरबाट आउँछ। अनि उसले परमेश्वरको प्रशंसा गरे, त्यहाँदेखि नानी जन्माउनु पनि छोडे। भन्नुभयो त भयो, अब I don't care, मैले जे पाउनु थियो मैले पाइसकेको छु। आउनुहोस् प्रिय, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको छोराहरूलाई छोरीहरूलाई तपाईँले बडो ठुलो अनुग्रह अनि आशिष तपाईँले गर्नुभयो, अनि तपाईँको महिमा तपाईँको प्रशंसा चाहिँ यो मण्डलीबाट सधैँ भएको होस्। यो मण्डलीलाई कहिले पनि आफ्नो छुटकाराको कथा बिर्सनदेखि तपाईँले बचाउनुहोस्। सारा आदर सारा भक्ति महिमा तपाईँलाई यीशु प्रभुको नाउँमा,